नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा पहिलो पटक सक्रिय कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। एकै दिन 9,305 संक्रमित थपिए। बीपी प्रतिष्ठानको कोभिड-19 अस्पतालमा कोरोना संक्रमितको जटिल शल्यक्रिया र प्रसुति। सर्लाही र मोरङकी महिलाको सफल शल्यक्रिया र प्रसुति गराइयो। मोरङको कानेपोखरी गाउँपालिकामा बालिकाको शंकास्पद मृत्यु, बलात्कार भएको हुन सक्ने मृतक बालिकाको आफन्तको भनाई। बन्दाबन्दीका कारण टमाटरको मूल्य हालसम्मकै कममा बिक्री, थोकमै प्रति केजी 12 रुपैयाँ। सुनसरीको इटहरीमा सञ्चालित दुई औषधि पसललाई जरिवाना, विविधता सर्जिकल हाउसलाई 2 लाख रुपैयाँ जरिवाना। झापाको कन्काई नगरपालिकामा ट्रकको ठक्करबाट पैदल यात्रीको मृत्यु, मृत्यु हुनेमा 71 वर्षीय कमलमाया कमिनी। सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङभित्र ढुङ्गा खस्दा एक कामदारको मृत्यु, मृत्यु हुनेमा कञ्चनपुर शुक्लाफाँटका कृष्ण राणा। र प्रेस चौतारी नेपाल सुनसरीद्वारा बुधबार पत्रकारहरूलाई मास्क तथा सेनिटाइजर प्रदान। अब समाचार विस्तारमा। नेपालमा पहिलो पटक सक्रिय कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,305 संक्रमित थपिएसँगै नेपालमा सक्रिय कोरोनाका बिरामी 1,01,634 पुगेका हुन्। मन्त्रालयका अनुसार नेपाली सेनाद्वारा गरिएको शव व्यवस्थापनको तथ्याङ्कको आधारमा कोभिड-19 संक्रमणबाट गत 24 घण्टामा 168 जना मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4,252 पुगेको छ। 4,444 जना संक्रमणबाट मुक्त भएका छन्। हालसम्म कुल 3,16,468 जना संक्रमण मुक्त बनेका छन्। यो कुल संक्रमितको 74.9% हो। नेपालमा हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 4,22,416 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा कोरोना संक्रमितको जटिल शल्यक्रिया र प्रसुति गराइएको छ। सर्लाहीकी 50 वर्षीय महिलाको वैशाख 28 गते राति शल्यक्रिया गरिएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले बताउनुभयो। बिरामीलाई पेट फुल्दै गएकाले जाँच गर्दा आन्द्रामा सानो प्वाल देखिएकाले तत्काल आकस्मिक शल्यक्रिया गरिएको हो। डाक्टर भवानी खनालको नेतृत्वमा शल्यक्रिया गर्ने निर्णय गरिँदै सर्जरी विभागका doctor Devendra Karki, doctor Prajwal Chandra Paudel, doctor Niroj Ramdam, doctor Rahul Shrestha तथा एनेस्थेसिया विभागकी डाक्टर जेनी बज्राचार्य, डाक्टर रुजन बन साथै नर्स आर्य लम्साल, सन्ध्या खनाल, मनिला मगर, हेल्पर नरेन्द्र कार्कीको टिमले शल्यक्रिया गरेको थियो। यसअघि पनि एउटा शल्यक्रिया गरिएको थियो। त्यस्तै मोरङ कानेपोखरी गाउँपालिकाकी 34 वर्षीय महिलाको पनि प्रसुति गरिएको छ। कोरोना संक्रमित महिलाको प्रसुति विभागकी डाक्टर दिपा शाहको नेतृत्वमा प्रसुति गराइएको हो। बच्चा तथा आमाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। मोरङको कानेपोखरी गाउँपालिका 3 स्थित दक्षिण टोलमा एक साता अघि एक बालिकाको शंकास्पद मृत्यु भएको छ। प्रकाश खड्काको घरमा कहिलेकाहीँ घरेलु कामदारको रूपमा रहेकी 16 वर्षीय पुतली भनिने मथेली चौधरीको शंकास्पद मृत्यु भएको हो। वैशाख 22 गते अपराह्न 4 बजेतिर मृत्यु भएको परिवारले जनाएको छ। घटनास्थल महेन्द्र राजमार्ग स्थित कानेपोखरीबाट करिब 16 किलोमिटर दक्षिणमा पर्दछ। घरधनी खड्काको मकैबारीमा घोप्टो परेको अवस्थामा शव फेला परेको थियो। बालिकाको यौनाङ्गबाट रक्तस्राव समेत भएको अवस्थामा फेला परेको मृतकका फुपाजु विश्वेश्वर चौधरीले बताउनुभयो। उहाँका अनुसार शव भेटिएको दिन उहाँकै माइजूले पोलेर खाने मकै टिप्न पठाएको, तर केही समय बित्दा पनि नआएपछि खोजी गर्ने क्रममा घोप्टो परेको अवस्थामा भेटिएको थियो। घटनाका विषयमा जानकार स्थानीय देवेन्द्र लुटेलका अनुसार मकै लिन गएको निकै समय नआएपछि खोजी गर्दा आलीमा घोप्टो परेर लडेको अवस्थामा भेटिएपछि घरधनी खड्काले नै उपचारका लागि रङ्गेली पठाएका थिए। घटना शङ्कास्पद देखिएपछि प्रहरीले यसबीचमा अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय पथरी मातहतबाट अनुसन्धान भइरहे पनि पोस्टमार्टमको प्रारम्भिक रिपोर्टमा त्यस्तो केही नआएको इलाका प्रहरी कार्यालय पथरीका डीएसपी कृष्ण खड्काले जानकारी दिनुभयो। यसबारेमा थप कुरा बुझ्नका लागि घरधनी प्रकाश खड्कालाई पटक पटक 9800962391 को एनसेल नम्बरमा फोन गर्दा फोन उठाउनु भएन। बन्दाबन्दीका कारण टमाटरको मूल्य हालसम्मकै कममा बिक्री भएको छ। धरान कृषि उपज बजार स्थलका अनुसार थोकमा प्रति केजी 12 रुपैयाँले टमाटर बिक्री भइरहेको हो। गत वर्ष यही बेलामा औसतमा 30 रुपैयाँ प्रति केजी रहेको थियो। टमाटरको मूल्य स्वतै घटेपछि कृषक लगानी नउठ्ने चिन्ताले पिरोलिएका छन्। कृषकका अनुसार लगानी नै झन्डै 22 रुपैयाँ पर्न जान्छ। धनकुटाको साबिक बेलहारा गाविसका अधिकांश कृषक टमाटरमा आश्रित छन्। गत वर्ष बन्दाबन्दीमै पनि थोक बजारमा औसत 30 रुपैयाँ केजीले बिक्री भएको धरान कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभयो। यही हिसाबमा बजार गएमा टमाटर कृषकले थाप्लोमा हात लगाउनु पर्ने अवस्था आउने कृषक समेत रहनुभएका पातले खोला सहकारी धनकुटाका अध्यक्ष अमर दाहालले बताउनुभयो। धरानको कृषि उपज बजारमा वार्षिक 35 देखि 40 करोड रुपैयाँ बराबरको टमाटरको कारोबार हुँदै आइरहेको छ। बन्दाबन्दीका कारण होटल, रेस्टुरेन्ट, सवारी साधन तथा कार्यक्रमहरू नहुँदा खपत कम हुँदै आएको छ। तर धरान कृषि उपज बजार स्थलमा थोक व्यापारी अजय गुप्ताले अब केही दिनमा टमाटर खपत हुने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार गत वर्ष बन्दाबन्दीमा पनि थोकमै 65-70 रुपैयाँ प्रति केजीले बिक्री भएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको इटहरीमा सञ्चालित दुई औषधि पसललाई जरिवाना तिराइएको छ। कालोबजारी गरेको पाइएपछि विविधता सर्जिकल हाउस र होमताङ आयुर्वेदिक औषधालय पोलिक्लिनिकलाई कारवाही गरिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगर, जिल्ला प्रशासन कार्यालय सुनसरी, इटहरी उपमहानगर र इलाका प्रहरी कार्यालय इटहरीको संयुक्त टोलीले कारवाही गरेको छ। महामारीका बेला कालोबजारी गरेको पाइएपछि कारवाही गरिएको उपभोक्ता संरक्षण कार्यालयका निमित्त कार्यालय प्रमुख सन्तोष पोखरेलले बताउनुभयो। विविधतालाई नगद 2 लाख रुपैयाँ जरिवाना गराइएको छ। उक्त पसलले भारतमा उत्पादन भएको सेनिटाइजर 100% भन्दा बढी नाफा राखेर बिक्री गरेको पाइएको छ। त्यस्तै होमताङ औषधालय पोलिक्लिनिकलाई 20,000 रुपैयाँ जरिवाना तिराइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको कन्काई नगरपालिका 3 मा मे 1 क 443 नम्बरको ट्रकले ठक्कर दिँदा पैदल यात्रीको घटनास्थलमै मृत्यु भएको छ। बाटो काट्ने क्रममा कन्काई नगरपालिका 7 की 71 वर्षीय कमल माया कमिनीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। ट्रक र ट्रक चालक कन्काई 8 घैला डुब्बाका 55 वर्षीय गोपाल बहादुर श्रेष्ठलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको छ। घटनास्थल सुरुङ्गाबाट 200 मिटर पूर्वमा पर्छ। त्यस्तै खोटाङको जन्तेढुङ्गा गाउँपालिका 5 घोर्ले स्थित तारेभिरबाट टेम्पो खस्दा टेम्पोमा सवार 13 वर्षीय गोकुल परियारको मृत्यु भएको छ। गोकुल त्यही किशोर हुन् जो सुनसरीको बराह क्षेत्र घाटमा छाडेर एम्बुलेन्स चालक फरार भएका थिए। घाइते हुने अन्यमा टेम्पो चालक जन्तेढुङ्गा 4 का 33 वर्षीय जीवन राई, चालककै छोरा 7 महिनाको जर्मन राई, जेन्तेढुङ्गा 5 का 16 वर्षीय मणिराम राई र 65 वर्षीय रत्नबहादुर राई रहेका छन्। बिरामी बोकेर चिसापानी आउने क्रममा लु 1 6 0 35 0 नम्बरको अटो टेम्पो तारेभिरबाट करिब 500 मिटर तल खसेको थियो। सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङभित्र ढुङ्गा खस्दा एकजना कामदारको मृत्यु भएको छ।
हिजो बिहान 8:30 बजे सुरुङभित्र काम गर्ने क्रममा अचानक ढुङ्गा खस्दा शुक्लाफाँट नगरपालिका 12 कञ्चनपुरका 37 वर्षीय कृष्ण राणाको घटनास्थलमा नै मृत्यु भएको हो। सुरुङभित्र ब्लास्टिङ लोड गर्ने क्रममा माथिबाट ढुङ्गा खस्दा कामदारको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही ढुङ्गाले लागेर अर्का कामदार 50 वर्षीय मिठू राणा समेत घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारको लागि जिल्ला अस्पताल खाँदबारी पठाइएको तथा घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्राथमिक स्वास्थ्य केन्द्र चतराले आँखा उपचार सेवा सुरु गरेको छ। नेत्रज्योति सङ्घ तथा डाक्टर रामप्रसाद पोखरेल आँखा अस्पताल धनकुटा र इटहरी आँखा अस्पतालको प्राविधिक सहयोगमा आइतबारबाट सेवा सुरु गरिएको हो। सेवा फाउन्डेसनको विशेष सहयोग रहेको छ। प्रत्येक दिन बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म आँखाको जाँच गरिने भएको छ। आँखाको पावर जाँच, समस्याको परीक्षण र उपचार गरिने स्वास्थ्य केन्द्रका व्यवस्थापन निर्देशक डाक्टर अनिल गिरीले बताउनुभयो। सार्वजनिक बिदा र शनिबार समेत खुल्ला गरिने उपचार बुधबार भने बन्द गरिने जनाइएको छ। स्वास्थ्य बीमा गरेकाहरूलाई चाँडै नै निशुल्क चस्मा र त्यसको फ्रेम प्रदान गरिने जनाइएको छ। प्रेस चौतारी नेपाल सुनसरीले बुधबार सुनसरीमा रहेका पत्रकारहरूलाई मास्क तथा सेनिटाइजर प्रदान गरेको छ। सङ्कटसँग जुधिरहेका सञ्चारकर्मी र सञ्चार संस्थाहरूलाई मास्क तथा सेनिटाइजर वितरण गरेको हो। प्रेस चौतारीले सम्पूर्ण श्रमजीवी पत्रकारहरूलाई फिल्डमा खटिँदा र कार्यालयमा काम गर्न सहज होस् भन्ने उद्देश्यले सहयोग गरेको प्रेस चौतारीका प्रदेश 1 सदस्य सन्तोष काफ्लेले बताउनुभयो। आउने दिनमा पत्रकारलाई कुनै पनि समस्या परेको खण्डमा प्रेस चौतारीलाई निर्धक्क भएर आफ्ना समस्या राख्न आग्रह गर्नुभयो। कृति समाचार अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा पहिलो पटक सक्रिय कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। एकै दिन 9,305 संक्रमित थपिए। बीपी प्रतिष्ठानको कोभिड-19 अस्पतालमा कोरोना संक्रमितको जटिल शल्यक्रिया र प्रसुति, सर्लाही र मोरङकी महिलाको सफल शल्यक्रिया र प्रसुति गराइयो। मोरङको कानेपोखरी गाउँपालिकामा बालिकाको शंकास्पद मृत्यु, बलात्कार भएको हुन सक्ने मृतक बालिकाको आफन्तको भनाई। बन्दाबन्दीका कारण टमाटरको मूल्य हालसम्मकै कममा बिक्री, थोकमै प्रति केजी 12 रुपैयाँ। सुनसरीको इटहरीमा सञ्चालित 2 औषधि पसललाई जरिवाना, विविधता सर्जिकल हाउसलाई 2 लाख रुपैयाँ जरिवाना। झापाको कन्काई नगरपालिकामा ट्रकको ठक्करबाट पैदल यात्रीको मृत्यु, मृत्यु हुनेमा 71 वर्षीय कमल माया कमिनी। सङ्खुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङभित्र ढुङ्गा खस्दा एक कामदारको मृत्यु, मृत्यु हुनेमा कञ्चनपुर शुक्लाफाँटका कृष्ण राणा। र प्रेस चौतारी नेपाल सुनसरीद्वारा बुधबार पत्रकारहरूलाई मास्क तथा सेनिटाइजर प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।